आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हाम्रो समाज र मण्डलीको लागि पनि एकदमै महत्त्वपूर्ण छ, जातीय विभाजन र यसलाई बाइबलले कसरी हेर्छ। ल, अब एउटा एकदमै महत्त्वपूर्ण प्रश्नबाटै सुरु गरौँ न, होइन त? हाम्रा मण्डलीहरूमा यो जातीय विभाजन, जसलाई हामी जातिवाद भन्छौँ, यो किन यति ठूलो पाप मानिन्छ? यो केवल सामाजिक कुरा मात्रै होइन, तर यो त एउटा गहिरो आत्मिक र धर्मशास्त्रीय प्रश्न हो। यो प्रश्नको जवाफ खोज्न हामीले सुरुमै फर्कनुपर्छ परमेश्वरको सुरुवाती योजना कस्तो थियो भनेर। त्यसैले हाम्रो अध्ययनको पहिलो भागमा हामी परमेश्वरको सिद्ध सृष्टिको बारेमा हेर्नेछौँ, जसको जग हामी उत्पत्तिको पुस्तकमा भेट्छौँ। सुरुमा केही शब्दहरू स्पष्ट पारौँ है त। बाइबलले मानवजाति भन्दा के बुझाउँछ? यसले सिङ्गो मानव परिवारलाई बुझाउँछ जो एउटै स्रोतबाट आएका हुन्। अनि जातीय समूह भनेको चाहिँ के हो त? यो भनेको त्यही एउटै मानव जातिभित्रका विभिन्न सांस्कृतिक र वंशजका विविधताहरू हुन्। यो भिन्नता बुझ्नु एकदमै जरुरी छ। अनि यसको धर्मशास्त्रीय जग कहाँ छ त? उत्पत्ति 1:27मा यहाँ स्पष्ट लेखिएको छ कि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। यसको मतलब के हो भने हरेक व्यक्ति जुनसुकै जातीय समूहको किन नहोस्, उसले परमेश्वरको स्वरूप बोकेको हुन्छ। त्यसैले जातीय आधारमा गरिने भेदभाव त सिधै सृष्टिकर्ताकै अपमान हो। अनि प्रेरित 17:26ले त यो कुरालाई अझै बलियो बनाउँछ। हेर्नुहोस् त, यहाँ के भनिएको छ, परमेश्वरले एउटै मानिसबाट सारा जातिहरूलाई बनाउनु भयो। मतलब धर्मशास्त्रीय हिसाबले हेर्ने हो भने हामी सबैको रगत एउटै हो, हामी सबै एउटै पुर्खा आदमका सन्तान हौँ। त्यसैले एउटा समूह अर्को भन्दा ठूलो वा असल छ भन्ने कुराको कुनै बाइबलीय आधारै छैन। ठिक छ, परमेश्वरको योजना यति राम्रो थियो भने यो फुट, यो विभाजन चाहिँ कहाँबाट आयो त? हो, अब हामी समस्याको जडतिर जाँदैछौँ, पतन। यही पतनले नै परमेश्वरको सिद्ध सृष्टिमा अहंकार र पूर्वाग्रह जस्ता पापहरू भित्र्यायो। यो विषयमा धर्मशास्त्रीहरूको बुझाइ पनि रोचक छ। पहिलेका धर्मशास्त्रीहरू जस्तै अगस्टिन र क्याल्भिनले जातिवादको जड अहंकारलाई माने, अर्थात् आफूलाई अरूभन्दा ठूलो ठान्ने पाप। तर आजभोलिका धर्मशास्त्रीहरूले चाहिँ यसलाई अलि फरक तरिकाले मूर्ति पूजाको रूपमा हेर्छन्, जहाँ मानिसले आफ्नो जातीय समूहलाई परमेश्वरले पाउनुपर्ने स्थानमा राख्छ। अनि यो भेदभावको कुरा त परमेश्वरको स्वभावको ठिक उल्टो छ। धर्मशास्त्रले बारम्बार भन्छ, परमेश्वर पक्षपाती हुनुहुन्न। जस्तै व्यवस्था 10:17 हेर्नुहोस्, उहाँले पक्षपात गर्नुहुन्न। रोमी 2:11ले पनि त्यही भन्छ, परमेश्वर फेभरेटिजम देखाउनुहुन्न। अनि याकूब 2:9ले त झन् सिधै भन्छ, यदि तिमीहरूले पक्षपात गर्यौ भने तिमीहरूले पाप गर्यौ। कुरा एकदमै स्पष्ट छ। त्यसो भए यस्तो गहिरो पापको समाधान के त? कहाँ छ आशा? हो, हाम्रो आशाको केन्द्रबिन्दु एउटै छ, त्यो हो क्रुस। येशू ख्रीष्टको कामले मात्रै यो विभाजनको पर्खाल भत्काउन सक्छ। प्रेरित पावलले यो विभाजनलाई बुझाउन एउटा गजबको चित्र प्रयोग गर्छन्। उहाँले यसलाई शत्रुताको बीचको पर्खाल भन्नुहुन्छ। सोच्नुहोस् त, दुई समूहको बीचमा खडा गरिएको एउटा ठूलो घृणाको पर्खाल। अनि एफिसी 2:14ले के घोषणा गर्छ? ख्रीष्ट आफै हाम्रो शान्ति हुनुहुन्छ, जसले त्यो पर्खाल हो, त्यही शत्रुताको पर्खाललाई भत्काइदिनुभयो। मतलब क्रुस भनेको खालि व्यक्तिगत पाप क्षमाको लागि मात्र होइन रहेछ। यो त मानिसहरूलाई छुट्याउने पर्खालहरू भत्काउने परमेश्वरको शक्ति पनि हो। अनि गलाती 3:28ले त यो नयाँ वास्तविकतालाई घोषणा नै गर्छ, अब न यहुदी न ग्रीक। किन? किनभने ख्रीष्ट येशूमा हामी सबै एउटै शरीर भएका छौँ। हाम्रो जातीय पहिचानभन्दा ख्रीष्टमा पाएको यो नयाँ पहिचान कता हो कता ठूलो छ। ल, हामीले विगतको कुरा गर्यौं, वर्तमानको समाधानको कुरा गर्यौं। अब एकछिन भविष्यतिर हेरौँ न। बाइबलले हामीलाई मण्डलीको लागि कस्तो एकताको दर्शन देखाउँछ? प्रकाश 7:9मा स्वर्गको एउटा यस्तो सुन्दर दृश्य खिचिएको छ। कल्पना गर्नुहोस् त, कसैले गन्नै नसक्ने एउटा ठूलो भिड, हरेक राष्ट्र, हरेक कुल, हरेक भाषा बोल्ने मानिसहरू सबैजना एकसाथ मिलेर सिंहासनको अगाडि उभिएर आराधना गरिरहेका छन्। यसले के देखाउँछ भने परमेश्वरले हाम्रो विविधतालाई मेटाउनुहुन्न, बरु त्यसलाई सुन्दर बनाएर एउटै आराधनाको स्वरमा एक बनाउनुहुन्छ। त्यसो भए अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, स्वर्गमा हुने त्यो वास्तविकतालाई हामीले आज, अहिले, यहाँ पृथ्वीमा कसरी जिउने त? यो प्रश्नले हामीलाई सिद्धान्तबाट व्यवहारमा ल्याउँछ। हो, अब हाम्रो अन्तिम खण्डमा हामी यही कुरामा ध्यान दिनेछौँ। यी धर्मशास्त्रीय सत्यहरूलाई हाम्रो मण्डलीमा कसरी लागू गर्ने? केही व्यावहारिक कदमहरू हेरौँ जुन हामी अगुवाहरूले चाल्न सक्छौँ। बाइबलले हामीलाई मेलमिलापको लागि तीनवटा स्पष्ट कदमहरू देखाउँछ। नम्बर 1, पश्चाताप। रोमी 6:10-13मा भनेझैँ हाम्रो पूर्वाग्रहलाई परमेश्वरको हातमा सुम्पिने। नम्बर 2, क्षमा। एफिसी 4:32 अनुसार जसरी ख्रीष्टले हामीलाई क्षमा गर्नुभयो त्यसरी नै अरूलाई क्षमा गर्ने। अनि नम्बर 3, प्रेम। यूहन्ना 13:34मा ख्रीष्टले दिनुभएको नयाँ आज्ञा अनुसार एकअर्कालाई सक्रिय रूपमा प्रेम गर्ने। आजको हाम्रो अध्ययनलाई टुङ्ग्याउँदै गर्दा म कुनै निष्कर्ष दिन चाहन्न, बरु म हरेक अगुवाको मनमा एउटा प्रश्न छोडेर जान चाहन्छु, एउटा चुनौती। आज हाम्रो मण्डलीले स्वर्गको त्यो सुन्दर एकतालाई कसरी झल्काउन सक्छ?